हिम्मत नहारिकन यो केटीहरूको अगाडि, यो केटीहरूलाई पैताला मुनि राखेर म अगाडि, यो केटीहरूलाई मैले पैताला मुनि राखेर म अगाडि बढ्न चाहन्छु के।
हो कि हाम्रो सङ्गीता सिस्टरले कुनै होइन, सङ्गीता सिस्टरले कुनै गल्ती त्यस्तो होइन, त्यस्तो केही गर्नको छैन होइन, तपाईँले त्यस्तो केही गर्न छैन भने हामी तपाईँलाई सहयोग गर्न रेडी छौँ
मेरो हस्बेन्डलाई पनि यहाँ ल्याएर साथमा राखेर।
अँ
होइन। यदि तपाईँले
होइन, गल्ती नै गरे, सुन्नु सुन्नु, अझ गल्ती नै गरेको भए पनि यदि बुढोले चाहिँ तपाईँलाई उहाँ एक्सेप्ट गर्नुहुन्छ भने तपाईँलाई हामीले दुवैबाट नेपाल पठाइदिनु पनि तयार छौँ क्या त।
ओ एक्सेप्ट गर्न पर्छ ओ, त्यो त हामी रेडी छौँ, किनभने हाम्रो सानो सहयोगले तपाईँको फ्यामिली बन्छ भने हामी सहयोग गर्न रेडी छौँ।
अँ नत्र तपाईँ मिलेर यदि बुढो खुसी हुनुहुन्न
हजुर हजुर हजुर।
ओ
भनेदेखि तपाईँ मिलेर गएर बुढालाई कागज गरेर दुईतिर बनाइदिनुहोस् बुढालाई। बुढाको पनि एउटा जिन्दगी छ। तपाईँ त्यहाँ दुबईमा अरू केटासँग हिँड्ने, अनि बुढाले चाहिँ भनेको कुरा तपाईँले नमानेपछि गएर बुढालाई दुईतिर बनाइदिनु, तपाईँले त्यो पनि गर्नुपर्ने हुन्छ।
हो
अब चाहिँ तपाईँलाई हामीले पनि त्यसै छोडिने, बुढासँग सम्पर्कमा हामी अवश्य आइन्छ। बुढा उता बिचल्लीमा परेका छन् कि होइन, हो कि होइन ब्रदर भन्नु त उमेरको मान्छे हुन्छ।
ओ त्यो चाहिँ हो।
बुढी गएर विदेशमा गएर डुवाइँ परेर इन्जोय गरेर बसेको छ, बुढो बिचरा नेपालमा न अर्को बिहे गर्नु न अर्को बिहे गर्नु, गएर डिभोर्स नगरिकन बिहे हुँदैन।
हो त्यो चाहिँ हो।
समस्यामा त बुढालाई पो छ त अहिले त यहाँ त।
हो त्यो चाहिँ हो।
बाग्लुङले आफ्नै जस्तो पर्यो क्या।
ल
होइन, त्यस्तो समस्या धेरैको हुन्छ।
अँ धेरैको हुन्छ।
हुन्छ। हाम्रो बागलुङ सरलाई नभन्नु न त्यस्तो।
आयो।
केटाहरूले के के भन्छ नि।
हाम्रो बागलुङ सर त्यस्तो होइन नि त।
त्यही त्यो भएर त्यही हो है सिस्टर, मैले भनेको पहिला बुढासँग कन्ट्याक्ट गरेर मैले बुढालाई कन्भिन्स गर्छु, यस्तो यस्तो हो ब्रदर, सबैको यस्तो हुन्छ, अर्कासँग गएर पहिला गएको बुढीलाई त घरमा ल्याएर राखिन्छ भने बिचरा विदेशमा गएको ठाउँमा यसो बाटो खुट्टा बिराएको होला भनेर मैले बुढालाई पनि धेरै सम्झाउने कोसिस गरौँला। यदि मिलिहाल्छ भनेदेखि तपाईँहरूको घरबार हामीले राम्रो बनाइदिन्छौँ। यदि मिल्दैन भने तपाईँले गएर बुढालाई कुरो खलास हुन्छ, तपाईँले अर्को बिहे गर्नुहोस्, बुढाले अर्को बिहे गर्छ।
हो, किनभने आफ्नो समस्यालाई अर्कालाई समस्या नपारौँ भनेर हो कि।
अरे हाम्रो त्यतिसम्म भएकै छैन के, त्यतिसम्म भएकै छैन होइन।
ओके ओके, त्यो भएको छैन बुढा।
यही केटीहरूले गरेर, यही केटीहरूले गरेर होइन, यही केटीहरूले गरेर मेरो बच्चालाई डिप्रेसनमा जाने सुद्धा यो केटीले गरेको हो। यो केटी र अर्को केटी होइन, यसको साथीहरू टिम मिलेर। यो केटी क्लबमा काम गर्ने रहेछ। यता सुन्नु, वास्तविक कुरा के हो भने यो केटी क्लबमा काम गर्ने रहेछ होइन। अब मेरो फाइन आएको, अनि त्यस पछाडि मैले जब नपाएर म भौतारिएर रुम रेन्ट तिर्न नसकेर म
भनेपछि नेपाली केटीहरूले त पुरा क्लबमा काम गर्दो रहेछ भन्ने त आज थाहा भयो
के
भौतारेको थिएँ। के भन्यो
यार फेरि।
हाम्रो सङ्गीता म्यामको म्याम के दुबईमा।
भने अब बारमै भने पनि त मैले जब गर्न पर्यो नि त। अनि म बारमै जब गर्न भनेर जाँदाखेरि मलाई साउले एक्सेप्ट गर्यो। मलाई अब साउले त गर्छेस् भने गर, म सिकाउँछु भनेर साउले मेन भन्यो। यो रे चाहिँ रुटपमा सुपरभाइजर रहेछ। सुपरभाइजर भएपछि अर्को केटी मसँग जाने केटी चाहिँ हो, त्यहीँ भएको केटीहरू चाहिँ एक्सपिरियन्सवाला रहेछन्। मलाई चाहिँ बार भन्ने नाम थाहा थिएन। मलाई भन्न पर्दाखेरि एउटा हुक्का पिन पनि आउने थिएन।
होइन होइन, सुन्नु सङ्गीता सिस्टर सुन्नु, अहिले उहाँ सिस्टर हुनुहुन्न, उहाँको बारेमा तपाईँले केही नबोल्नु। उहाँ आउँदाखेरि उहाँसँग डिस्कस गर्नु होला। बिचरा उहाँ यदि गुड लेडी पनि हुन सक्नुहुन्छ।
ल एकचोटि सबै चुप लाग्नु त, मैले फाइनल कुरा गरिदिन्छु। अब यो धेरै कुरा गरेर हुने केही छैन। अघि ब्याटल गर्ले त्यो बहिनीको फोटो देखाउँदा यो बहिनीले झुट बोल्यो, चिन्दैन भनेर। अघि नै चिन्छु, यस्तो यस्तो भएको दाइ, यस्तो यस्तो भएको, मैले राम्रोसँग गर्छु भनेर पनि बोल्न सक्थ्यो यो बहिनी। अब उहाँको श्रीमानलाई लिएर
हजुर चाहिँ को हो सिस्टर?
म त तिम्रो फ्यान।
नै भन्नाले अघि भन्नाले अघिको सिस्टर
मैले चिन्न त चिन्दैन, म नै मैले चिन्दैन, कसैलाई पनि चिन्दैन। मैले लाइभ हेरेर बसेको 1 घन्टा 2 घन्टा भयो।
ए ए ए।
हजुर
अब यो कुरालाई लम्बाएर कामै छैन के, झगडा गरेर लम्बाएर कामै छैन।
एक मिनट सुन्नु सुन्नु, तपाईँले सुन्नु सुन्नु सरिताजी, तपाईँले उहाँ सङ्गीतालाई चिनेर अथवा तपाईँ दुबईदेखि हो कि चिनेर कुरो होइन?
नै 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 चिन्दैन। उहाँ बहिनीलाई अघि ब्याटल गर्ले सोध्नु भएको थियो नि त, उहाँले चिनेको हिसाबले।
यो त अहिले तपाईँ चाहिँ हामी सबैलाई सजेसन दिन आउनु भएको छ माथि, ल दिनुहोस्।
अँ ब्याटल गर्ले अघि फोटो देखाउँदाखेरि बहिनीले चिन्दैन भन्यो, आखिरमा उसले चिनेको रहेछ, लफडा परेको रहेछ। यो झुट पनि एउटा भयो। मैले यहाँ बस्दा बस्दा 3-4वटा झुट पक्रेँ कि मैले पनि।
त्यो
सिस्टर, अनि मैले फोटो देखेन नि त नि मैले राम्रोसँग। अब मैले फोटो हेर्दाखेरि चिनेन त, मैले चिनेन, मैले नगरेको कुरो त मैले चिनेन भन्न पाएँ नि त।
अब बहिनी दुःख पर्छ ल, एउटा एउटा कुरा सुन, दुःख पर्छ तिमीलाई, तिम्रो फ्यामिली।
सङ्गीताजी यस्तो हुन्छ, आफूले चिनेको मान्छे, आफूले देखेर सधैँ चिनिरहेको मान्छेको त कानहरू पनि चिनिन्छ कि, त्यसरी फोटो यसरी देखाउँदा झक्कै चिनिन्छ पो, नदेखाएको भने त दुई नम्बर।
ल भाइ, एउटा म फाइनल कुरा के गरिदिन्छु भने, अब यो बहिनीको बुढालाई सम्पर्क गर्ने अनि अवस्था कस्तो हो, बहिनीको बुढाले मगाउनु मैले झिकाउँछु मेरो बुढीलाई भन्ने सक्ने अवस्था पनि त हुनसक्छ नि,
अँ अँ अँ
हो हो।
हो कि भन्नु त? सहयोगै नगर्नु पर्ने अवस्था पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि हेरिन्छ।
अँ त्यो त मैले सुरुमै
यो
सहयोग गर्ने त के हो,
भनिसकेको थिएँ त्यो कुराहरू।
यो पार्वती सिस्टरले अघि नैदेखि मलाई लिनु न भन्नुभएको छ।
घरमा केही छैन भने बल्ल हो।
सरिता सिस एकैछिन हजुर तल झर्नु है।
होइन नि, यता मतिर ल्याउनु नि त,
उहाँलाई मैले कति लिन खोजेँ होइन, उहाँ आउँदै आउनु भएको थिएन, अहिले
ल ल।
मतिर यता यता पठाइदिउ न, यता
लिन्छु हजुर। उहाँले चिन्नु भन्नुभएको कि त्यही भएर है उहाँलाई एकैछिन तान्छु है।
यता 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 पठाउन, यता पठाऊ, यता त्यहाँ नजाएर नि त्यहाँको मान्छेलाई। लसुन एकैछिन म लसुनहरूलाई कन्ट्रोल गर्छु।
पार्वती सिस हजुर उता जानु त।
दाइ झार्नु दाइ, झार्नु, म सुनिरहेको छु अघिदेखि, झार्दिनु दाइ
ल एकैछिन है बहिनी
पार्वती सिस,
मलाई।
है, ल म्युट बस्नु भएको त्यही भएर।
ल दाइ, ल दाइ।
पार्वती ल यताबाट माथि चढ्नु।
पार्वती 081 हुनुहुन्छ कि उहाँले चाहिँ अघि नै मैले चिन्छु मलाई लिनु न भन्नुभएको थियो।
पार्वती यतातिर आउनु होला, फेरि यतातिर आउनु थाहा छैन होला, जान्दैनन् फेरि कोही कोहीले त। अब ती तल त्यो लाइभमा क्लिक गरेपछि स्याट्टै यता आइन्छ कि कहीँ जानै पर्दैन।
सरिता सिस बरु हजुर उतातिर जानु न है, म उहाँलाई यतैबाट तान्छु।
हुन्छ।
लसुनलाई केटाले गाली गरेछन्, कसले हो? लसुन
गाह्रो छ हौ, गाह्रो छ।
गाह्रो छ।
उहाँले उ गर्न जान्नु भएन छ कि के भएछ? पार्वती सिस्टर अघि नै देखेँ मलाई लिनु न भन्नुभएको छ, उहाँ आउनु। जोइनमा दाब्नु त सिस्टर, उहाँ मैले उ गरेको छु कि जोइन भन्ने दाब्नु त त्यहाँ आएको होला हजुरलाई, मैले लिइराखेको छु हजुरलाई, आउँदै आउनु भएन।
खै त हाम्रो सरिताजीले रिक्वेस्ट गर्नुभएको थियो, कताको कता दबिएछ। सरिताजी फेरि रिक्वेस्ट गर्नु त, अन्त ठिक छ। बिचरा सङ्गीता सिस्टरलाई नि गाह्रो रहेछ, अब यस्तै छ जिन्दगी है साथीहरू।
अब दुःख परेरै होला उहाँले पनि होइन,
होइन, उहाँलाई समस्या परेर होला होइन, किनभने कुनै आफूलाई समस्या नपरिकन कसैले पनि अब लाइभमा आएर मलाई यस्तो समस्या छ भन्दैन होइन।
अब दुःख परेरै होला उहाँले पनि होइन।
अब उहाँलाई समस्या होला कुनै बेला, अब त्यही त हो, समय परिस्थिति आउँदा कुनै बेला आफू गल्ती गर्दैन भन्दा पनि गल्ती हुन्छ
गल्ती हुन्छ मान्छेबाट, केही हुन्न, त्यो गल्ती भयो होला।
होइन। होइन, कुनै बेला अब हाम्रो पनि हुन्छ, उहाँको पनि हुन्छ होइन।
तर यथार्थ बुझेर अब जान चाहनुहुन्छ नेपाल भने उहाँलाई चाहिँ म के भन्छु भन्दा दुबई बस्नुभन्दा नेपालै गएर आफ्नो फ्यामिली उ गरेको राम्रो।
होइन होइन, कुनै बेला समस्या
सहयोग म पनि दुबईमै छु।
हेलो हेलो सन्ध्या, एकैछिन है, एकैछिन।
हुन्छ, कुनै बेला आफूले
सन्ध्या सिस welcome छ है, नमस्कार छ।
हजुर।
हजुरले उहाँ सङ्गीता सिस्टरलाई चिन्नुहुन्छ?
अँ, चिन्छु है। के भयो सङ्गीता?
केही नै भएको छैन।
के नेपाल आउनलाई के सहयोग खोजेको?
ए, मैले चाहिँ नेपाल आउने भन्दा पनि
उहाँको चाहिँ यस्तो भएको रहेछ कि सिस्टर, म भन्छु मैले बुझेको कुरा अनुसार चाहिँ उहाँलाई चाहिँ अहिले भिजा नलागेर उहाँको इलिगल बस्नु भएको रहेछ। अनि त्यसपछि उहाँको चाहिँ अहिले फाइन तिर्नुपर्ने भएको रहेछ कि नेपाली 2-2.5 लाख जति फाइन भनौँ न तिर्नुपर्ने भएको रहेछ। अनि त्यही भएर उहाँले चाहिँ अब त्यो फाइन तिरेर फेरि लिगली रूपमा त्यही भिजा लगाएर बस्ने सोच उहाँको, नेपाल भर्खरै जाने सोच चाहिँ छैन। अनि त्यसको लागि चाहिँ सबैसँग अब घर परिवार पनि त्यस्तै त्यस्तै हुनुहुँदो रहेछ।
ए।
अब सबैको घर परिवार राम्रो हुँदैन, अब किन भन्दा सबैको राम्रो हुन्छ भन्ने हुँदैन कि घर परिवारबाट पनि कसैको सपोर्ट हुन्छ कसैको हुँदैन।
सन्ध्या, अब त्यही हो, सन्ध्याजीले यदि सङ्गीतालाई चिन्नुहुन्छ भने सङ्गीताको बारेमा दुई चार शब्द भनिदिनुहोस् उहाँको।
सन्ध्या दिदीले चाहिँ मलाई सानोदेखिबाट स्कुल डोराएर लिएर जानेदेखिबाट मेरो घरसम्म पुगेर मेरो पाइला पाइला टेक्नु भएको छ कि।
हो, त्यसो भनेपछि तपाईँको विरुद्धमा बोल्दै बोल्नुहुन्न, तपाईँको गुण बैगुन छ भने यहाँ गुण गाइदिनुहुन्छ, कुरो त्यही हो।
हो फेयरली भनिदिनु होइन, किनभने
सकियो म त। अँ, बरु तपाईँले त्यो केही नबोल्नु कि।
सोध्नु उहाँसँग अहिलेसम्म मेरो कुरा भएको छैन। म नेपाल हुँदाखेरि कहिले काहीँ कुरा हुन्थ्यो टिकटकमा, नत्र अहिलेसम्म उहाँसँग मेरो कुरा भएको छैन। मलाई त्यस्तो भित्रभित्र सेटिङ लगाएर म सत्य सावित्री बन्नु छैन, जे छ मेरो मनमा छ होइन।
ओके सिस्टर सुन्नु, इनबक्समा सुन्नु सुन्नु सङ्गीता सिस्टर,
हजुरहरूलाई यदि हो मनबाट दया लाग्छ भने सत्य के हो पत्ता लाउनुहोस्। हजुरहरूले दुई पैसा सक्नुहुन्छ हेल्प गर्नु, सक्नुहुन्न भने कुरै क्लास टपिक बन्द गरिदिनुहोस्, बा सक्यो। तपाईँहरू आफ्नो गर्नुहोस्, म आफ्नो गरेर खान्छु, जस्तो सक्छु त्यस्तै गर्छु होइन।
होइन हेल्प गर्न नसकिने भने सकिन्छ, तर पीडितलाई चाहिँ गरिहाल्नुहुन्छ।
हो त्यही भने मैले सत्य पत्ता लाउनुहोस्, तर म भित्रभित्र
हो बागलुङ सर सही भन्नु, किनभने
सत्य पत्ता लाग्छ।
सेटिङ लाएर अरू केटीहरू जस्तो म जाल पाकिस्तानी पट्याएर इन्डियन पट्याएर जाल खेल्नेवाला केटी होइन।
हामी भनेको के भने कुनै समस्यामा पर्यो भने हामीले सानो सहयोग गर्दाखेरि कसैलाई होइन सहयोग गर्ने हो हामीले होइन।
जाउ न गर सित भोलि स्कुल जानुपर्छ।
होइन, यता सुन्नु न, के अरे सन्ध्या सिस, के हजुरलाई केही थाहा छ र उहाँको बारेमा? उहाँ विदेश गएर दुःख पाएको यताउति हुन्छ नि त, अब सबै सानो।
खै म नि कलै भएको थिएन, कति भएको थियो। अनि आजभोलि चाहिँ अनि आफ्नो आफ्नो तालमा हुन्थे। अनि आजभोलि चाहिँ त्यो टिकटकमा त्यो रोएको के के गरेको भिडियो हालेर देखेर के भयो भनेको, पहिला एकचोटि भिजा लायो अरे भनेर सुनेको थियो। अनि त्यस पछाडि फेरि टिकटकमा रोएको के के गरेको भिडियो हालिछ। अनि फेरि फ्यामिलीसँग पनि राम्रै थियो। मलाई चाहिँ सल्लाहमा दुबई।